नेप्से 2700को मनोवैज्ञानिक बिन्दुबाट माथि, के अब असारको प्रेसर नेप्सेले पचाइसकेको हो त? नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेट भिडियोमा। सधैँ जस्तै छोटो डिस्क्लेमर, यो भिडियो नितान्त एजुकेसनल वा रेफरेन्स पर्पोजका लागि तयार गरिएको हुनाले यसैका आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर मार्केट अति नै जोखिमको क्षेत्र हो। अब त्यसो भन्दै गर्दा हामी सिधै सधैँको फर्मेटमा सबभन्दा पहिले हामी नेप्सेको एनालिसिस गरौँ। नेप्सेको वेबसाइटमा हेऱ्यो भने 2705.90 अङ्कमा गएर नेप्से बस्यो। त्यो भनेको 22.04 अङ्कको वृद्धि र पर्सेन्टेजमा 0.82%। र मार्केटले हेर्नु भने बिहान अलिकति तलबाट सुरु भएर सामान्य तरिकाले बढ्दै बढ्दै गएर अलिकति घट्न खोजे जस्तो गएर तैपनि बढेको बढे। आज चाहिँ फेरि यहाँ नआएर नेर आएर पनि के घट्ने हो कि जस्तो बनाएको, फेरि सिधै बढेर माथि गयो। अब भोल्युम चाहिँ 7.4 बिलियन भनेपछि थोरै नै हो। अब यसलाई हामीले हिस्ट्री, भोल्युमको हिस्ट्रीमा हेऱ्यौँ भने, जस्तो यहाँ गएर भोल्युमको हिस्ट्रीमा हेऱ्यौँ भने चाहिँ कस्तो देखिन्छ भने हिजोभन्दा बढेको, अस्तिभन्दा घटेको, धेरै अस्ति 3-4 दिनभन्दा घटेको तर हिजोभन्दा बढेको देखिन्छ। आज ट्रान्जेक्सन चाहिँ अलि धेरै नै बढेको छ। अब थोरै थोरै प्राइसका धेरै कारोबार भएको पनि हुनसक्छ। र बढाइ, आजको बढाइ चाहिँ एकदम कस्तो भन्दाखेरि नेचुरल जस्तो, एउटा सस्टेनेबल जस्तो खालको मैले चाहिँ देख्छु। टप गेनर्स हामी 5%भन्दा माथिको कुरा गर्ने क्रममा यो वरुण मात्रै, एउटा हाइड्रो मात्रै 6.21ले बढेको छ। त्यसपछि दोस्रोमा 4.28 पञ्चकन्या माई हाइड्रोले समायो। हाइड्रो एक महिनादेखि ट्रेन्डिङमै छन्, कतै न कतै यिनीहरूले जिति नै राखेका हुन्छन्। तर यसरी हेर्दाखेरि 5%भन्दा माथि नबढे पनि 199वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 49वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमाएको अवस्थामा चाहिँ एउटा नेचुरल तरिकाले सबैजसो सेयरहरू बढेको भनेर हामीले भन्न सक्छौँ। किनभने कुनै पनि सर्किट लेभलमा कारोबार भएको छैन, चलखेलको गुन्जाइसै देखिएन, 199वटा कम्पनी बढेका छन् भनिसकेपछि त्यसरी हामी हेर्न सक्छौँ भने टप लुजरमा 5%मा कुनै पनि छैनन्। र जिआरडिबिएल अस्ति अस्ति एक दुई दिन बढेका या अलिक राम्रै बढेकाहरू थोरै तिनीहरू घटेका हुन्, यसलाई हामी खासै महत्त्व दिएनौँ। टप टर्नओभरमा हेर्नु हो भने राधी, बिपिसिएल दुइटै हाइड्रो हुन् भने एनआरएन इन्भेस्टमेन्ट कम्पनीबाट आयो। जिएमएलआई पनि यो अलिकति ट्रेन्डिङमै चलिरहेछ, यो नयाँ भएर होला। र एनआरआइसी पनि यहाँ पाँचौँ नम्बरमा देखा पर्यो। टप भोल्युममा यो त हामी म्युचुअल फन्डलाई वास्ता गर्दैनौँ। राधी हाइड्रो, बिपिसिएल हाइड्रो र यो चाहिँ हाइड्रो डेभलपमेन्ट कम्पनी र यो पनि हाइड्रो डेभलपमेन्ट कम्पनी। सो हाइड्रोको कतै न कतै वर्चस्व महिनादेखि चलिराखेकै छ। टप ट्रान्जेक्सनमा पनि वरुण हाइड्रो, राधी हाइड्रो, बिपिसिएल पनि हाइड्रो र एउटा एनआरएन पसेर फेरि साहस यो हाइड्रो नै यसरी चाहिँ अगाडि चम्केका देखिन्छ। र ट्रान्जेक्सनमा 62,000भन्दा माथि, यो 50,000 माथि भयो भने राम्रो भनिहाल्छु मैले भन्छु। र 7.4 बिलियन अघि हामीले कुरा गऱ्यौँ। अब हामी सेक्टर हेर्नुपर्ने हुन्छ। आज त म्युचुअल फन्डको के कुरा गर्नु, त्यही पनि नाम मात्रले घटेछ र घट्नेमा चाहिँ फाइनेन्स मात्रै परेछ 0.38% त्यही पनि। र 1%भन्दा माथि बढ्नेमा इन्भेस्टमेन्ट इन्डेक्स पनि बढेछ भने कमर्सियल ब्याङ्क आज सबभन्दा बेसी 1.68ले बढेछ। सधैँकै हाम्रै प्रोसेस अनुसार चाहिँ आज हामी कमर्सियल ब्याङ्कको पनि एनालिसिस गर्छौँ, किनभने सबभन्दा बढी बढेको आज यही नै छ। इन्भेस्टमेन्ट इन्डेक्स पनि राम्रै बढेको छ। इन्भेस्टमेन्ट इन्डेक्समा कम्पनीहरू धेरै नभए पनि आज सबै बढे। त्यसमध्ये सबभन्दा राम्रो बढेको चाहिँ सिएचडिसी 3.88 र एनआरएनले पनि पछ्याएको छ 3.27मा र अरू पनि सामान्य चाहिँ बढेकै अवस्था हामीले देख्न सक्छौँ। त्यसपछि अब हामी सिधै लाग्छौँ नेप्सेको चार्ट एनालिसिसमा। हामी चाहिँ यो चार्टलाई चाहिँ 3050 भनेर यसलाई भनौँ भने यसलाई 2929 भनौँ। र यो हाम्रो अब हिजो अस्ति कुरा गरेको यहाँ चाहिँ एउटा रेसिस्टेन्स मानेको छ क्या, यो 2724 अथवा 22-23 नै होला यो, अथवा 24 भन्नुहोस्। यसलाई एक खालको रेसिस्टेन्स मानेको अवस्था भएकोले गर्दाखेरि यसलाई पनि हामीले थोरै कन्सिडर गर्नुपर्छ। भनेपछि हाम्रो यो एउटा र यो चाहिँ एकदमै परको सपोर्ट भनेर हामीले भनेकै ठाउँ हो भने अर्को हाम्रो राम्रो सपोर्ट बटम लगाएको र हामीले फेरि यो कुरा बिर्सिनु हुँदैन, त्यो भनेको के हो भने यो स्ट्रङ डिमान्ड जोन। अब हामीले यो क्रममा यदि आजकै मात्रै क्यान्डल हेर्ने हो भने क्लियरली बुलिस क्यान्डल छ। हिजो मैले बनाउँदाखेरि यो क्यान्डल, हिजोको जुन क्यान्डल छ त्यो डोजीको रूपमा मोटो थियो, त्यो चाहिँ क्यान्डल एडजस्ट हुन ढिलो भएछ। अब अहिले हेर्दाखेरि चाहिँ सरी हिजो ह्यामर जस्तो भनेको थिएँ मैले, तर अब यसलाई एक्ज्याक्टली हेर्नु हो भने यसको अहिले नेचर हेर्दा चाहिँ यसलाई चाहिँ ड्रागन फ्लाई डोजी भन्न सकिन्छ। यसले पनि के गर्छ भने मार्केटको चाहिँ अलिक इन्डिसिजन अथवा रिभर्सल भन्ने जस्तो देखाउँछ। त्यही अनुसार चाहिँ आज स्ट्राटेजिकल्ली मार्केट बढे जस्तो देखिन्छ। र अब यसलाई यो आजको बढाइलाई हामीले चाहिँ एउटा मैले हेर्न खोजेको चाहिँ जस्तो यहाँ हायर हाई बनायो, सरी यहाँबाट लो बनायो, अनि त्यसपछि यहाँ लोवर हाई बनायो, अनि यहाँ फेरि हायर लो बनायो, फेरि यहाँ हायर हाई बनायो, स्वाट्टै लोवर लो, फेरि लोवर हाई, अनि बराबरमा, अनि फेरि हायर हाई, अनि फेरि यहाँ हायर लो, फेरि लोवर हाई, त्यसपछि लोवर लो, र यहाँ गएर अलिकति बराबरमा यो हाईको बराबरमा आयो र तल झऱ्यो। तल झरेर फेरि यो पछि यहाँ बढेको हुनाले कतै यो हायर लो बनाउन खोजेको त होइन यहाँबाट। अब जस्तो यो ठाउँलाई तपाईँले हेर्नुभयो भने मानिलियो यो ठाउँलाई अलिकति माथि तानु होइन, सो यो ठाउँलाई चाहिँ अब लो, यो लोवर सरी हायर लो बनाएर अब यहाँबाट स्वाट्टै माथितिर जान खोजेको हो कि भने जस्तो चाहिँ मैले कता कता देखेँ। त्यही भएर नै मैले तपाईँलाई यो भन्न मन लाग्यो। जस्तो यहाँबाट अब भोलि त यहाँबाट सुरु हुन्छ, सो यहाँबाट सुरु भएपछि कतै यतातिर जाने त होइन भने जस्तो खालको पनि देखियो। र त्यसको लागि चाहिँ हामीले भोलिको दिनमा के हेर्नुपर्ने हुन्छ भने जुन यो एउटा चाहिँ रेसिस्टेन्स जस्तो मानेर यहाँबाट अस्ति फर्केको थियो, आज त्यसलाई माथि भनौँ न ब्रेकआउट दिएर जान सकेन। त्यसले गर्दाखेरि यो ब्रेकआउट दिएर गयो भोलि भने चाहिँ अनि मार्केटले यतातिर ताक्ने छिटै भनेर हामी भन्न सक्छौँ। अब यो एकछिन यसलाई यो एउटा लाइनले थोरै डिस्टर्ब गरेर म यसलाई हटाइदिन्छु। र अब यति क्यान्डल हेरेपछि अलिकति भोल्युमलाई हेर्नुपर्ने हुन्छ। आज मैले यहाँ चाहिँ 20 दिनको एभरेजको लाइन कोरेको थिएँ भोल्युममा, त्यो हेर्दाखेरि एभरेज लाइनभन्दा चाहिँ तलै छ, हिजोभन्दा अलिकति बढेको छ र यो ठिकै ठिकै मात्रै भोल्युम छ। मार्केट बढेको बेला कम भोल्युम आयो भन्ने चाहिँ तपाईँहरूले भन्न पनि सक्नुहुन्छ, मैले पनि त्यो विचार गरेको थिएँ। तर यसलाई चाहिँ कम भोल्युम आउनुको अर्थ चाहिँ यति नै प्राइसमा चाहिँ बेच्न तयार छैनन् है सेलरहरू, अथवा सेल गर्न खोज्ने मान्छेहरू चाहिँ यत्तिकै प्राइस बढाइमा चाहिँ बेच्न तयार छैनन्, किनभने साउनदेखि त बढ्छ, यो 2-4 दिन किन नथाम्ने भनेर पर्खेका हुन् कि भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। हिजोको पनि मेरो कुरा त त्यही थियो हिजो अस्तिकै होइन, र आज पनि खासै मेरो कुरा चेन्ज भएन। अब बोलिङ्गर ब्यान्ड, अब यो इन्डिकेटर त हामीले लगाइहाल्छौँ होइन, आरएसआई त्यसपछि एमएसिडी तिनटै इन्डिकेटर लगाउँ। यो लाइनलाई म अप्ठ्यारो हुन्छ भनेर उडाइदिन्छु। अब यसो हेर्नुभयो भने आजको क्यान्डलले चाहिँ अप्पर ब्यान्डतिर, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डको छेउछाउ जाँदैछ। यो भनेको एकदम सुपर ट्रेन्डिङ जोन हो, यसमा कुनै डाउट छैन। र यतापट्टि आरएसआई पनि अब जाँदैछ, त्यो 63मा छ भनेपछि 70 भन्दा माथि जान सक्ने, यो अरू मोमेन्टम हेर्दाखेरि माथि जान सक्नेछ र यो पोजिटिभ एरियामा चाहिँ यसमा कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन भने एमएसिडीमा क्लियरली बाई दिएको केही दिन भयो र यो भ्यालिड नै छ। अझ आज त दुवै लाइन पोजिटिभ एरिया जानुको साथै हिस्टोग्राममा यो बार पनि एकदमै डार्क ग्रिन भएको छ र यो सबै कुराले पोजिटिभिटी देखाउँछ। अब हामी कन्क्लुजनमा पुग्नुभन्दा पहिले जाउँ कमर्सियल ब्याङ्कको चार्टमा, किनभने हामीले के भनेको थियौँ भने हामी जुन सेक्टरले राम्रो गर्छ त्यसको चार्ट पनि हामी एनालिसिस गर्छौँ भनेर भनेको भएर हामी त त्यहाँ त जानै पर्यो। अब धेरै पर पनि नहेरौँ, यसको चार्ट पनि अब यति चाहिँ हेरौँ होइन। अब यो हेर्दाखेरि कस्तो देखिन्छ भने यहाँ एउटा चाहिँ रेसिस्टेन्स 1625मा देखिन्छ भने म यो बिचबिचतिर तान्छु विकलाई थोरै छोडेर, र नजिकको रेसिस्टेन्स चाहिँ यही नै देखिन्छ। अलिअलि एक दुई अङ्क तलमाथि नहेर्नु होला, विकलाई नै छुने हो भने यो 45तिर पुग्ला होइन।
र आजको जुन अब यति हुँदाहुँदै थोरै त्यो रेसिस्टेन्स मात्रै कोरेर भएन, सपोर्ट पनि कोरौँ। यही स्ट्रङ सपोर्ट हो। हुन चाहिँ अब यहाँ फेरि नयाँ सपोर्ट नबनाएको चाहिँ होइन, यो यहाँ पनि सपोर्ट थियो। हेर्नु है, 1 2 3, तिनपल्ट यति छिटै सपोर्ट लिएको भने चाहिँ एकदम सुपर स्ट्रङ सपोर्ट हो। यसलाई तल लिएर आइहाल्ला भन्ने लाग्दैन, यहाँभन्दा तलको त अहिले हामी कल्पना नगरौँ। र यसले चाहिँ मलाई आजको क्यान्डलले के देखाउँछ भने यो अस्तिको दिनको जुन क्यान्डल छ रेड क्यान्डल भनेको यहाँदेखि घटेको र जहाँदेखि सुरु भएर तल घटेको ठ्याक्कै त्यही पोइन्टमा गएर बस्यो र त्यसलाई चाहिँ यसले के मानिरहेछ त, रेसिस्टेन्स मानिरहेछ। अब भोलि बजार खुलेपछि यहाँबाट यो एरियालाई ब्रेकआउट दिएर जान्छ भने चाहिँ यो लाइन एउटा सानो रेसिस्टेन्स रहन्छ, तर यो रेसिस्टेन्सलाई पनि ब्रेक गरेर माथि जाने सम्भावना हाई छ भने नेप्सेमा जस्तै यसले पनि जस्तो यो एउटा हायर लो बनाएको थियो, त्यसपछि यो अलिकति हाई त अलि लोवर हाई बनायो, तर अब यहाँको लोबाट यहीँबाट फर्क्यो, त्यसले गर्दा यहाँ पनि हायर लो बनाएर अब यता माथितिरको यात्रा तय गर्न खोजेको हो कि भनेर मलाई चाहिँ यस्तो जान खोजेको हो कि भन्ने मलाई चाहिँ एक खालको चाहिँ विश्वास नै जस्तो पनि लागेको छ। र भोल्युम हेर्नु हो भने अब 20 दिनको एभरेजभन्दा त धेरै माथि नै छ र झन्डै अब अस्ति केही एक दिन रेड क्यान्डल भएको दिनलाई चाहिँ बिट गरेन, नभए भने अरू केही दिनकालाई त बिट गर्यो, कमसेकम पनि एक महिनाको लागि बिट गरेको देखिन्छ। सो कमर्सियल ब्याङ्कले पनि यसरी अलिकति मोमेन्टम दिएकै छ भने अब इन्डिकेटरबाट पनि हेर्नै पर्यो। सो हाम्रा तिनवटा इन्डिकेटर, म यो लाइनहरूलाई उडाइदिइहाल्छु। अब यहाँ हेर्नु हो भने यहाँ त एकदम पोजिटिभै कुरा छ, किनभने यहाँ माथि यो हायर अप्पर ब्यान्डमा छुँदै छुँदै क्यान्डल हिँडिरहेको थियो। हिजो मात्रै वात्तै एउटा चाहिँ डोजी क्यान्डल बनेको थियो भने आजको त्यही हिजो बन्द भएको ठाउँबाट मार्केट सुरु भएर तलतिर नआइकन सिधै एकदम क्लियरली माराबाजु क्यान्डल बनाएर अप्पर लाइनलाई छुन छुन खोजेको अवस्था छ भने चाहिँ योभन्दा पोजिटिभिटी के हुनसक्छ। र यतापट्टि आरएसआईमा 67मा छ। अब कतै कतैले ओभरबट भन्न मिल्छ कि भन्ने पनि सोचिराखेका हुनसक्छ, तर कहिले कहिले कस्तो हुन्छ भने यहाँ हेर्नुभयो भने आरएसआई 85 झन्डै 86तिरै छ, ए कहाँ 86, 88 तिरसम्म गएको छ बढेको बेलामा। त्यसले गर्दाखेरि अब यसलाई अहिले नै ओभरबट जोन भन्न नसक्ने हुनसक्छ। त्यसले गर्दा यसलाई म प्योर ट्रेन्डिङ जोन भन्छु भने एमएसिडीमा त क्लियरली बाई सिग्नल दिएर दुइटै लाइनहरू मजासँगले पोजिटिभ एरियामा छन् भने हिस्टोग्रामको ग्रिन बार धेरै दिनदेखि ग्रिन मध्ये पनि आज चाहिँ एकदमै डार्क ग्रिन भएको छ। त्यसले गर्दा यी सबै कुराहरू चाहिँ पोजिटिभ देखिए। अब कन्क्लुजन के त, नेप्से र यो कमर्सियल ब्याङ्कको हेर्दाखेरि चाहिँ लगभग उस्तै उस्तै छ र यसले चाहिँ के देखाउन खोज्छ भने चार्टहरूले चाहिँ क्लियरली पोजिटिभ मोमेन्ट हो र मोमेन्टम हो र यसले चाहिँ बाई गर्दै अगाडि बढ भन्ने खालको देखाएको मैले चाहिँ कन्क्लुजन निकाल्छु होइन। तर अब यति भन्दै गर्दाखेरि फेरि यो असारको भन्ने एउटा जुन हामीले हाउगुजी भने पनि अब इतिहास भने पनि छ, अब त्यसलाई आजको बढाइले पचाएको हो कि जस्तो पनि देखिन्छ। तर अझै पनि बेचेको सेयरहरू चाहिँ खातामा आउने दिन बाँकी नै रहेको हुनाले अलिकति बढाउँ अनि बढाएर बेच्छु भनेर कसैले बढाउनलाई पनि खेल खेलिराखेको र भोलिको दिन यो हप्ता र अर्को दिन आइतबार पनि मलाई लाग्छ आइतबार बेचेको पनि ब्याज तिर्नलाई खातामा पैसा आउन सक्छ जस्तो लाग्छ। त्यो दुई दिनलाई पर्खेको हो कि भन्ने कुरा चाहिँ हुनसक्छ। त्यसले गर्दा भोलिको बजार क्रिटिकल हुनसक्छ हामीलाई। तर पनि मेरो स्ट्राटेजी चाहिँ एकदमै क्लियर छ। हतार गरेर बेच्ने होइन, थोरै प्रफिटमा पनि बेच्ने होइन। अब केही न केही 6-7 दिन पर्खेपछि बढ्ने नै हो। तर कुनै किताहरू चाहिँ तपाईँले सपोर्ट लेभलमा राम्रो फन्डामेन्टल, रिलेटिभली फन्डामेन्टल राम्रा भएका किताहरू तपाईँलाई किन्नुपर्ने छ भने चाहिँ मेरो विचारमा चाहिँ यो किन्ने अवसर हो जस्तो लाग्छ। मैले पनि हिजो पनि आज पनि केही किनेको छु। त्यसले गर्दाखेरि मेरो स्ट्राटेजी तपाईँहरूलाई जस्तो छ त्यस्तै मैले सेयर गरेँ, त्यो मेरो धर्म पनि हो, किनभने म रिटेलरले कहीँ प्रभाव पनि पार्न सक्दिनँ, मलाई त्यो लुकाउनु पर्ने पनि केही कुरा छैन। सो त्यो आधारमा भने र अर्को एउटा चाहिँ कमर्सियल ब्याङ्कबाट चाहिँ हेरिदिनु पर्यो सानीमा भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ यहाँ सानीमाको चार्ट एकदम छिट्टो लगाएर हेरिदिइहाल्छु है, सानिमा भनेको सानिमा ब्याङ्क। सो यहाँ हेर्दाखेरि कस्तो देखियो चार्टहरूमा भने छिट्टै हेर्दा अब यो बोलिङ्गर ब्यान्डमा चाहिँ सबै क्यान्डलहरू चाहिँ अप्पर ब्यान्डलाई छोएरै गइरहेका छन्। आजको क्यान्डल बुलिस भए तापनि आजकोले अलिकति छोएको छैन, तर यो माथि छुन खोजेको ठाउँमा छ भनेपछि यो प्योरली पोजिटिभ, यसमा कुनै डाउट छैन। तर आरएसआईमा चाहिँ अलिकति एकपल्ट कति भन्दाखेरि यो 77तिर पुगेर फेरि अलिकति झरेर 66मा आएर अनि फेरि बढेर अहिले 71तिर गएको हुनाले कतै यसले ओभरबट भन्छ कि भन्ने एउटा शङ्का देखायो। तर एमएसिडीमा चाहिँ यो बाई सिग्नल सुरु भएको थुप्रै दिन भइसक्यो र यो त पुरा पोजिटिभ जोनमा एकदमै उँभो फर्केर दुइटै लाइन हिँडिरहेको अवस्था र हिस्टोग्राममा बारहरू पनि एकदम ग्रिनको धेरै दिन भएको र आजको झन् डार्क ग्रिन भएकोले गर्दाखेरि सानिमा ब्याङ्कमा चाहिँ अझै केही दिन प्राइस र भोल्युम हेर्ने हो भने चाहिँ हिजोभन्दा बढे पनि अस्ति एक दुई दिनभन्दा आज घटेको छ। तर आज ओभरअल नेप्से भोल्युमको पनि बढाइको भनौँ न प्राइस बढेको आधार हो, सरी भोल्युम नघटेको भएकोले गर्दाखेरि यो पनि त्यस्तै भएको हुनसक्छ अथवा अब बढ्ने देखेर घटेर बेच्न नचाहेका र बाई गर्नेले पनि बा घट्छ कि भनेर अलिकति पर्खेको अवस्थाले भोल्युम कम आएको हुनसक्छ। तर मैले हेर्दा चाहिँ सानिमा ब्याङ्क चाहिँ एकदमै स्ट्रेट अगाडि बढ्ने रफ्तारमा मैले देखेँ। सो हामीले अघि टोटल कन्क्लुजन पनि कुरा गरिसक्यौँ र नेप्से चाहिँ एउटा सेन्टिमेन्ट मात्रै हो, नेप्से र सेक्टर। मेन चिज चाहिँ तपाईँका इन्डिभिजुअल स्टक भएकोले गर्दा स्टकलाई पनि यसरी नै क्रिटिकल्ली अध्ययन गरेर आफ्नो स्ट्राटेजी अगाडि बढाउन सक्नुहुन्छ। फेरि अर्को भिडियोमा अवश्य भेट हुनेछ। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। धेरै धेरै धन्यवाद।